नेकपा एमाले बोलायो संसदीय दलको बैठक। प्रतिनिधि सभा बैठक बस्नु अघि सदनमा नेकपा एमालेको भूमिकाबारे छलफल। यो सरकारलाई असफल हुने छुट नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रचण्डभित्र दम्बभित्र लुकेको प्रधानमन्त्री दाहालको अविश्वासको मत। काङ्ग्रेस संसदीय दलको बैठक पनि बस्दै सत्ता सहकार्यको समितिबारे जानकारी दिने नेकपा एमालेको आकस्मिक बैठक बस्ने। नेपाली काङ्ग्रेस नेकपा एमालेको नयाँ गठबन्धन, 7 दलको समर्थन, 3 दल भने विपक्षमा। टेलिकमको प्रबन्ध निर्देशक राख्ने प्रक्रियाको हतारोमा अल्पमतको सरकार। प्रचण्डलाई कसको आश र कसको भरमा विश्वासको मत लिँदैछन्। विमानस्थल निर्माणमा हालसम्म झन्डै 20 करोड रुपियाँ खर्च सम्पन्न हुन नसक्दा स्थानीयको प्लेन चढेर काठमाडौँ जाने सपना चुडियो। अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डको पक्षमा अब 63 मत मात्रै, 28 गते विश्वासको मत लिने तयारी। पतनको डिलमा पुगेका प्रचण्डको गोटी किन बनिरहेका छन् रवि लामिछाने? नेपाली राजनीतिमा उथलपुथल, केपी शर्मा ओली प्रधानमन्त्री भए भारतसँगको सम्बन्धमा कस्तो लोला पार्ला असर, यसबारेमा पनि सम्पूर्ण जानकारी। विश्वासको मत लिने तयारी गरेका प्रचण्डलाई जसपाले पनि छाड्यो साथ। प्रधानमन्त्री प्रचण्डमाथि बाबुराम भट्टराईको धारावाहिक प्रहार आज पनि लेखे कडै। बेलायती निर्वाचन सुमक्क राजनीतिक स्पर्शको अभाव। जसपाका मन्त्रीहरूले राजीनामा बुझाएपछि झन कमजोर बन्दै प्रचण्ड। राष्ट्रिय राजनीतिमा एकीकृत समाजवादीको भूमिका महत्त्वपूर्ण रहने अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने एकीकृत समाजवादीको घोषणा। राजनीति उतार चढाव भए पनि विपद व्यवस्थापनमा कमजोरी हुन नदिन प्रधानमन्त्रीको निर्देशन। नेकपा एमाले दलाल पुँजीवादीसँग अँगालो मार्यो, जनताको हित हुँदैन। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। नयाँ समीकरणबाट खुसी भइहाल्ने अवस्था नभएको शेखर कोइरालाको भनाई। पुरानो सरकार कहिले बिदा हुने यत्तिकै भन्न सकिँदैन, अध्यक्ष माधव नेपाल। यी स्थानमा आज अति वर्षाको सम्भावना, सचेत रहन मौसम विभागको आग्रह। दार्चुलामा बाढी पहिरोले 16 घर विस्थापित। टेकुबाट भद्रकाली सर्दै काठमाडौँ प्रहरी आइतबारबाट सेवा प्रवाह दिने। र वर्षाले बैतडीका 3 घरमा क्षति, 15 जनालाई सुरक्षित स्थानमा सारियो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट गरियो ह्याक। हुम्लामा 3 दिनदेखि हवाई सेवा पूर्ण रूपमा बन्द। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले दलाल पुँजीवादीसँग अँगालो मारेको आरोप लगाएका छन्। हिजो शुक्रबार काठमाडौँमा महाधिवेशन सम्पन्न समारोहमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको समीकरणलाई दलाल पुँजीवादको संज्ञा दिएका छन्। उनले नेपाली काङ्ग्रेसलाई दलाल पुँजीवादीको संज्ञा दिँदै काङ्ग्रेससँग अँगालो मार्ने पार्टीले जनता र राष्ट्रको हित गर्न नसक्ने उनको भनाइ छ। उनले अहिले नेकपा एमालेभित्र भूकम्प गएको पनि बताए। उनले नेकपा एकीकृत समाजवादी पार्टीको विकास र विस्तारलाई रोक्न सक्ने कुनै शक्ति नरहेको जिकिर समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चालाई क्रियाशील बनाउनु पर्ने बताएका छन्। काठमाडौँमा सम्पन्न पार्टीको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले समाजवादी मोर्चाको बैठक बस्न ढिला भइसकेको बताए। उनले अहिले राष्ट्रिय राजनीतिले पनि नयाँ मोड लिन खोजिरहेको बताएका छन्। उनले यसले केन्द्रमा मात्रै नभई प्रदेशमा पनि प्रभाव पार्ने जानकारी गराएका छन्। उनले नयाँ समय सरकारका काम क्रियाकलाप अनुसार राष्ट्रिय राजनीतिमा प्रभाव पर्ने बताए। उनले नेपाली समीकरणमा सामेल हुने पार्टीहरूसँग पनि हामीले छलफल परामर्श गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। पुरानो सरकार कहिले बिदा हुने हो र नयाँ सरकारले कहिले आकार लिने भन्ने यत्तिकै भन्न नसकिने उनको भनाइ छ। अहिले राष्ट्रिय राजनीतिले पनि नयाँ मोड लिन खोजिरहेको छ। यसले केन्द्रमा मात्रै होइन प्रदेशमा पनि प्रभाव पार्नेछ।
त्यसले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्नेछ। यो अर्थमा हामी कसरी अगाडि बढ्ने हो यसबारे विभिन्न दलहरूसँग पनि वार्ता गर्नुपर्नेछ। समाजवादी मोर्चालाई क्रियाशील गर्नुपर्नेछ। त्यसका निम्ति पनि बैठक बस्न ढिलो भइरहेको छ। अध्यक्ष नेपालले पार्टीको महाधिवेशनले राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गरेको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन भएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुको साटो सङ्घीय संसदीय प्रक्रियामा गएर पदमुक्त हुने बाटो रोजेका छन्। तेस्रो दल भएर पनि 2 वर्षसम्म सरकारको नेतृत्व गर्ने अवसर पाएका प्रचण्डलाई कहिले काङ्ग्रेसले साथ दियो त कहिले एमाले। अहिले भने दुई दलले उनको साथ छाडेका छन्। 2 वर्षको अवधिमा 4 पटक विश्वासको मत पाइसकेका प्रचण्डले चौथो पटक पाँचौं पटक मत माग्ने लागेका हुन्। काङ्ग्रेस र नेकपा एमाले दुवैले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे पनि त्यसलाई अटेर गर्दै दाहालले संवैधानिक अधिकार प्रयोग गरी विश्वासको मत लिन चाहेका छन्। उनले संसद सचिवालयलाई पत्र लेखी असार 28 गतेका लागि विश्वासको मत लिने कार्यक्रम कार्यसूचीमा समावेश गरिदिन आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले संघीय संसदका महासचिवलाई लेखेको पत्रमा भनिएको छ, मेरो नेतृत्वमा 2079 पुस 11मा गठित सरकारमा सहभागी दलमध्ये एक दलले समर्थन फिर्ता लिएको हुँदा नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्तुत राख्नुपर्ने प्रावधान भए अनुरूप उक्त विषय 2081 असार 28मा प्रतिनिधि सभा बैठकको कार्यसूचीमा समावेश गर्ने व्यवस्थाका लागि अनुरोध छ। नेकपा एमाले मात्र समर्थन फिर्ता लिएकोमा प्रधानमन्त्री प्रचण्डले पत्र पठाइसकेपछि संसदमा 7 सिट रहेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि समर्थन फिर्ता लिएको छ। दाहालको पक्षमा अब माओवादीका 32, रासोपाका 21 र एकीकृत समाजवादीका 10 गरी 63 जना मात्रै सांसद छन्। उनलाई समर्थन गरेका जनमत 6 सांसद र नागरिक उन्मुक्ति पार्टीका 4 सांसदले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता नलिए पनि समर्थन नगर्ने बताइसकेका छन्। संसदमा विश्वासको मत प्राप्त गर्न 137 सांसदको आवश्यक पर्दछ। पछिल्लो पटक प्रधानमन्त्री बने यता दाहालले प्रतिनिधि सभाबाट 2079 पुस 26मा 270 सांसदमध्ये 268 मत, दोस्रो पटक 2079 चैत्र 6मा 262 सांसदमाथि 172, तेस्रो पटक 2080 फागुनमा उपस्थित हुँदा 268 मध्ये 157 जनाको मत पाएका थिए। चौथो पटक 2081 जेठ 7मा 158 मध्ये 157 सांसदको साथ पाए। अब भने उनले विश्वासको मत नपाउने निश्चित भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भत्काउने कसरतमा लागि परेका छन्। काङ्ग्रेस र एमाले बीचको सहमति अनुसार अबको प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली बन्दैछन्। यी दुई दलसँग बहुमत पनि छ, तर एमाले काङ्ग्रेसतिर लागेपछि आफ्नो प्रधानमन्त्री पद खुस्किँदा रिसले चुर भएका प्रचण्ड दौडधुपमा लागेका छन्। उनी जसरी पनि ओलीलाई प्रधानमन्त्रीबाट रोक्ने प्रयासमा लागेका छन्। यसका लागि प्रचण्डले विदेशी शक्ति पनि गुहारेका छन्। प्रचण्डको दूत बनेर माओवादी नेत्री पम्फा भूषाल र लामो समयदेखि नेपालमा बस्दै आइरहेका विवादास्पद छविका अमेरिकी नागरिक चार्ल्स मेन्डिज नयाँ दिल्ली पुगिसकेका छन्। प्रचण्डले पठाएका भूषाल तथा मेन्डिज लगायतले भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नाड्डा र भाजपा नेता तथा गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशङ्करलाई भेट्ने कार्यक्रम छ। उनीहरूको पहिलो कसरत प्रधानमन्त्री प्रचण्डलाई सत्तामा कायम राखिरहन आवश्यक वातावरण मिलाइदिन हो, तर यो विषय तत्कालका लागि सम्भव छैन। अर्को आग्रह भनेको ओलीलाई नभई काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हो। ओलीसँगको सहमतिमा देउवा अहिलेसम्म अडिग छन्, तर उनलाई प्रचण्डले प्रधानमन्त्रीको अफर गरेका छन्। त्यसबाहेक काङ्ग्रेसभित्र नै आगामी चुनावसम्म देउवाले नै प्रधानमन्त्री बन्नुपर्ने दबाब बढेको छ। यसका लागि विभिन्न शक्ति मार्फत देउवालाई दबाब बढाइएको छ। यदि यो दौडधुप पनि काम नलागे प्रचण्डले अर्को तुरुप फाल्नेछन्। प्रचण्डले 28 असारमा विश्वासको मत लिने घोषणा गरेका छन्। प्रचण्डले ओलीलाई छेक्न विश्वासको मत लिने तयारी गरेका हुन्। आफूले विश्वासको मत नपाए संविधानको धारा 76 उपधारा 2 अनुसार सरकार गठन गर्न नदिने र उपधारा 3 मा लैजानुपर्ने उनको तर्क छ। माओवादी नेताहरू पनि अहिले सार्वजनिक समारोहमा यही भाषण गरिरहेका छन्। प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर पनि उपधारा 3 मा लैजान सुझाव दिएका छन्। धारा 76 2 मा वा दुई वा बढी दलको समर्थनमा संसदको जुनसुकै दलको नेता प्रधानमन्त्री नियुक्ति हुन सक्छ, तर उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्छन्। प्रचण्डले राजसभा सभापति एवं गृहमन्त्री लामिछाने तथा एकीकृत समाजवादी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीसँग पनि छलफल अगाडि बढाएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब बन्ने सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। एमाले र नेपाली काङ्ग्रेस बीचको समझदारी अनुसार अब बन्ने सरकार जनतामा आशा जगाउने काममा केन्द्रित हुनुपर्ने उल्लेख गरे। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा पार्टीका केन्द्रीय विभागका प्रमुख तथा सचिवहरूको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो नेतृत्वमा अब गठन हुने सरकार देशका समस्या समाधान गर्दै जनतामा आशा जगाउने काममा केन्द्रित हुने बताए। उनले दुई बलिया शक्ति मिलेर सरकार गठन गर्ने कुरा देशका लागि समस्या समाधान गरी अगाडि बढ्ने अन्तिम विकल्प भएको प्रश्न पारेका छन्। अध्यक्ष ओलीले अब बन्ने सरकारले विभिन्न क्षेत्रमा गर्नुपर्ने सुधारका कामका लागि समाधानसहित ठोस सुझाव दिन पार्टीका विभागका पदाधिकारीहरूलाई निर्देशन दिए। उनले पार्टीको नेतृत्वमा सरकार बने पनि सरकारको काम र पार्टीको काम फरक विषय भएकाले पार्टी निरन्तर मिसन 2084 मा लाग्ने जानकारी गराएका छन्। पार्टीका लागि मिसन 2084 सफल पार्ने कुरा प्रमुख भएकाले सरकारमा रहेका कारण यस अभियानलाई कुनै पनि हालतमा कमजोर र शिथिल पार्न नहुने उनको तर्क छ। उनले विभाग प्रमुख तथा सचिवहरूलाई मिसन 2084लाई केन्द्रबिन्दुमा राखेर पार्टीको काममा लाग्न निर्देशन दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिने भएका छन्। नेकपा एमाले सरकारमाथिको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिन लागेका हुन्। नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्यको सहमतिसँगै नेकपा एमाले सरकारबाट बाहिर सकेको छ। सरकारमा सहभागी दलहरूमध्ये कुनै दलले आफ्नो समर्थन फिर्ता लिँदा संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। प्रधानमन्त्रीले संघीय संसद सचिवालयमा पत्रचार गर्दै असार 28 गतेको प्रतिनिधिसभा बैठकको कार्यसूचीमा विश्वासको मतको प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरे पनि सदनमा विश्वासको मत फेस गर्ने प्रचण्डले निर्णय लिएका हुन् भने विश्वासको मत पाउने नपाउने 28 गते मात्रै देखिने भएको छ। भित्रभित्रै काङ्ग्रेसलाई फकाउन उनी लागि परेका छन्। नेकपा एमाले नेपाली काङ्ग्रेसले नयाँ सरकार गठन गर्ने निर्णय गरेसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित भएको छ। सत्ता गठनको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारबाट बाहिर नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिएसँगै प्रचण्ड नेतृत्वको सरकार ढल्ने पक्का भएको हो। एमाले र काङ्ग्रेस बीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भएको छ। दुवै दलले अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डलाई नैतिकताको आधारमा पदबाट राजीनामा दिन आग्रह गरिरहेका छन्। तर प्रचण्ड भने राजीनामा नदिई संसदमा विश्वासको मत लिने बताइरहेका छन्। संसदबाट विश्वासको मत नपाउने निश्चित भइसकेपछि पनि प्रधानमन्त्रीको कुर्सीमा बस्नु उपयुक्त छैन भन्दै राजीनामा दिन प्रचण्डमाथि दबाव बढेको छ। प्रचण्डले राजीनामा दिन आनाकानी गरेपछि एमाले काङ्ग्रेसले उनलाई पदमुक्त कसरी गर्न सकिन्छ भन्ने बारे सबै खालका विकल्पहरूमा छलफल चलाएका छन्। प्रचण्डले नैतिकताको आधारमा राजीनामा नदिएमा संसदमा विश्वासको मत नपाएपछि मात्र पदमुक्त हुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। त्यसभन्दा अगाडि प्रचण्डलाई पदबाट हटाउन नसकिने उनको भनाइ छ। संविधानको धारा 77 अनुसार प्रधानमन्त्री पदमुक्त हुने चार आधार छन्। प्रधानमन्त्रीले राजीनामा दिएमा, निजको मृत्यु भएमा, अविश्वासको प्रस्ताव पारित भएमा र विश्वासको मत पाउन नसकेमा प्रधानमन्त्री पदमुक्त हुन सक्ने प्रावधान छ। यी बाहेक अन्य विकल्पबाट हटाउन सकिँदैन, त्रिपाठीले भने। वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रचण्डले संसदबाट विश्वासको मत नपाउने निश्चित भइसकेकाले पदमा बस्नु उचित नभएको बताए। तर प्रचण्डले नैतिकता नदेखाएर संसदबाट विश्वासको मत लिन चाहन्छु भनेको खण्डमा उनलाई कसैले पनि रोक्न नसक्ने उनको दावी छ। प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत पाउँदैनन् भन्ने निश्चित नै छ। यस्तो अवस्थामा पनि उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो, कुर्सीमा टाँसिरहनु आवश्यक छैन। तर उनले राजीनामा दिन्न भनेर संसद फेस गर्न चाहेमा उनलाई रोक्न कसैले सक्दैन। त्यसकारण उनले आफैले पद नत्यागेसम्म या संसदबाट विश्वासको मत नपाएसम्म पदमुक्त गर्न कठिनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका छन्। उनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालय गएको गृह मन्त्रालयका प्रेस संयोजक प्रमोद नेउपानेले जानकारी दिए। उहाँ रवि लामिछाने अहिले भर्खरै पीएम अफिस प्रधानमन्त्रीको कार्यालय पुग्नु भएको छ। समसामयिक विषयमा छलफल गर्न जानु भएको छ। के के विषयमा छलफल हुन्छ त्यसबारेमा भने आफूलाई स्पष्ट थाहा नभएको बताएका छन् भने सरकारलाई दिएको समर्थन भने यसपालि कायम राख्ने र प्रचण्डलाई विश्वासको मत नलिनुन्जेलसम्म रविले प्रचण्डको ढाडमा साथ दिने भएका छन्। त्यसैगरी गृहमन्त्री रवि लामिछाने पछिल्लो समयमा विवादमा आउँदा पनि प्रचण्डलाई साथ दिनुमा निकै चनाखो रूपमा हेर्न थालिएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्थाका बचत अपचलन र हिनाबिनाबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले गृह सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरसँग सोधपुछ गरेको छ। समितिले शुक्रबारको बैठकमा गृह सचिव अर्याल र आइजिपी कुँवरसँग सहकारीको बचत र ठगीका विषयमा आएका उजुरीमा केन्द्रित रहेर सोधपुछ गरेको समिति संयोजक एमाले सांसद सूर्यबहादुर थापाले जानकारी दिए। थापा नेतृत्वको समितिले समस्याग्रस्त 29वटै सहकारी सञ्चालकहरूलाई पनि समितिमा छलफलका लागि बोलाएको छ। सहकारीको रकम अपचलन र हिनाबिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै काङ्ग्रेसले लगातार सदनमा अवरोध गरेपछि संसदीय छानबिन समिति गठन भएको थियो। समितिको कार्यदेश लामिछानेको नाम उल्लेख नगरी समस्याग्रस्त 29 सहकारीका नाम उल्लेख गरेर बनाइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्ष मनसुन भित्रेपछि भएका विपदजन्य घटनामा परी 47 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत गृह मन्त्रालय विनियोजन शीर्षक माथिको छलफलका क्रममा उठेका प्रश्नको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट जवाब दिँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मनसुन भित्रेपछि पहिरोमा परी 24 जना, बाढीमा परी 4 जना र चट्याङमा परी 19 जनाको मृत्यु भएको जानकारी दिए। अर्यालले मनसुनजन्य विपदमा परेर 46 घर पूर्ण रूपमा क्षति र 36 घर आंशिक क्षति भएको जानकारी गराए। हालसम्मका मनसुनजन्य विपदका विवरण प्रस्तुत गर्दै उनले पहिरोबाट 24 जनाको मृत्यु भएको, 19 जना घाइते भएको तथा बाढीबाट 4 जनाको मृत्यु भएको, 1 जना बेपत्ता भएको र 2 जना घाइते भएको जानकारी दिए। भारी वर्षाका कारण 4 जना घाइते भएका छन्। चट्याङका कारण 93वटा घटनामा परी 19 जनाको मृत्यु भएको तथा 35 घाइते भएका छन्। हालसम्म चट्याङबाट 32 जिल्ला प्रभावित भएको उनले जानकारी दिए। सबै विपदका घटनाबाट 151 चौपाया मरेका छन्। विपद व्यवस्थापनका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको मन्त्री अर्यालले जानकारी दिए। उनले मनसुनजन्य विपदबाट हुन सक्ने जोखिमको आकलन गरी जोखिमयुक्त क्षेत्रको संरक्षण हुने गरी विभिन्न क्षेत्रमा निकायगत जिम्मेवारी तोकिएको जानकारी दिए। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला विपद व्यवस्थापन समितिको अगुवाईमा पूर्व तयारी गरिएको जानकारी दिँदै उनले सरकारवाला निकायसँगको सहकार्य र समन्वयमा तयार गरिएको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार कमान्डो पोस्ट खडा गरी विपदबाट धनजन जोगाउने कार्य भइरहेको बताएका छन्। जिल्ला विपद व्यवस्थापन कोषबाट मृतकका परिवारलाई 5 लाख, प्रदेश सरकारबाट प्राप्त 3 लाख, चामल, दाल, तेल, चिनी, साबुन लगायत दैनिक उपभोग्य वस्तु उपलब्ध गराइएको छ। साथै मृतकका परिवारलाई तत्काल 15,000 त्रिपाल, कम्बल र भाँडाकुँडा उपलब्ध गराइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी संघीय संसदलाई दिएको छ। शुक्रबार एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संघीय संसदका सचिवालयलाई पत्र लेख्दै समर्थन फिर्ता लिएको जानकारी गराएका हुन्। राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएकाले दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्रमा उल्लेख छ। प्रतिनिधि सभाको अर्को बैठक आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। सत्ता घटकको सबैभन्दा ठूलो दल नेकपा एमाले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री दाहाल भने विश्वासको मत लिने अडानमा छन्। नेकपा एमालेको पत्रमा भनिएको छ, सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा गठित वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट मत दिई सरकारमा सहभागी भएकोमा राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको परिप्रेक्ष्यमा सरकारलाई दिँदै आएको समर्थन मिति 2081 असार 19 गते फिर्ता गरिएको छ। सोको जानकारी सामान्य प्रधानमन्त्रीलाई समेत गराइसकिएको हुँदा हाम्रो दल नेकपा एमाले संसदमा प्रतिपक्षमा रहने बेहोरा जानकारी गराइछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गरिएको रेटमा सर्वोच्च अदालतका दुई न्यायाधीशबीच राय बाँझिएको छ। न्यायाधीश सपना प्रधान मल्ला र सारङ्गा सुवेदीको संयुक्त इजलासमा सुनाइ भएको मुद्दामा दुई न्यायाधीशबाट फरक फरक परमादेश जारी भएको छ। न्यायाधीश सुवेदीले गृहमन्त्री लामिछानेले मार्ग प्रशस्त गर्नुपर्ने परमादेश गर्दा न्यायाधीश मल्लले गृहमन्त्री विरुद्ध निष्पक्ष अनुसन्धान हुनुपर्ने परमादेश जारी गरेका छन्। सारङ्गा सुवेदीले अनुसन्धान प्रभावित हुन सक्ने भएकाले गृहमन्त्रीले संवैधानिक नैतिकताको दृष्टिकोणबाट पनि मार्ग प्रशस्त गर्नु न्यायोचित हुने भनाइ छ। आरोप लाग्दैमा कोही पनि दोषी नहुने भएकाले गृहमन्त्रीले पदबाट राजीनामा दिन नपर्ने त्यो उसको नैतिकताको विषय भएको मल्लको आदेशमा उल्लेख छ। त्यस्तै मल्लले महान्यायाधिवक्ताले पठाएको पत्र निर्णय नभई जानकारी मात्रै भएकाले बदर गरिरहनु पर्ने खालको नरहेको आदेशमा भनेकी छन्। अब मुद्दा अन्य 3 न्यायाधीश सहितको पूर्ण इजलासमा पेश गर्दै हुँदैछ। जेठ 14 गते दायर गरेको रिटमा गृहमन्त्री लामिछाने पदमै रहँदा सहकारी ठगीको मुद्दामा अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्न सक्ने दावी गरिएको छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने भन्दै उनलाई पदबाट निलम्बन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदका नाममा अन्तरिम आदेशको माग गरिएको छ। रेटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि पनि प्रश्न उठाइएको छ। रेटमा महाधिवक्ताको कार्यालयले जारी गरेको पत्रले संविधान, फौजदारी कानुन र सहकारीका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई कमजोर बनाई प्रभावित गराउन सक्ने भन्दै उक्त कार्य उत्प्रेषणको आदेशले बदर माग गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदी बीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने वा नपर्ने विषयमा राय बाँझिएको छ। न्यायाधीश बीच राय बाँझिएपछि यो विवाद अब 3 जना वा 3 भन्दा बढी न्यायाधीशहरूसहितको पूर्ण इजलासमा सुनाइ हुनेछ। सहकारीको रकम अपचलमा गृहमन्त्री लामिछाने संलग्न रहेको देखिएको उल्लेख गर्दै अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश सपना प्रधान मल्लले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको मुद्दामा निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न परमादेश गरेका छन्। सहकारीको रकम ठगी जस्तो मुद्दामा पीडितको न्यायको हक, कानुनको सर्वोच्चता, मानव अधिकारको मूल्य मान्यता र दण्डहीनताको अवस्थाप्रति अदालत सधैँ गम्भीर हुन्छ, आदेशमा भनिएको छ। तसर्थ आफ्नो मातहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा जाहेरी सूचना प्रतिवेदनमा निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न दिलाउनु भनी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका नाममा परमादेश जारी गरिदिएको छ। न्यायाधीश मल्लको आदेशमा कसैलाई पनि अपराधीकरण नगरियोस् भन्ने अधिकार रहने, कसुर कायम नभएसम्म शङ्काको सुविधा अभियुक्तले प्राप्त गर्ने र प्रस्तुत मुद्दामा उठाइएको विवादको विषयवस्तुबाट स्वच्छ, निष्पक्ष, स्वतन्त्र सुनाइको हकमा न्यायको हकमा असर पर्न सक्ने गम्भीर प्रश्न उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 28 ले प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालतमा न्यायिक निकायबाट स्वच्छ सुनाइको हकको सुनिश्चितता गरेको छ। मौलिक अपराध संहिता 2074 को दफा 1 ले पनि स्वच्छ सुनाइबाट वञ्चित नहुने अधिकारको सुनिश्चितता गरेको आदेशमा स्मरण गराइएको छ। निज विरुद्ध रहेको जारी अनुसन्धान अगाडि बढे नबढेको विषयको अनुगमन गर्नु गराउनु भनी महाधिवक्ताको कार्यालयका नाम समेत यो आदेशमा जारी गरिएको छ। आदेशमा भनिएको छ। साथै अनुसन्धान गर्ने निकायमा प्रभाव, दबाव वा असहयोग भए नभएको समेत विवरण सम्बन्धित प्रहरी कार्यालय तथा जारीवाला पीडितहरू समेतबाट लिई महाधिवक्ताको कार्यालय मार्फत यस अदालत अन्तर्गत रहेको फैसला कार्यान्वयन निर्देशन लगायत समक्ष पेश गर्नु गराउनु भनिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। मनसुन सुरु भए यता विभिन्न भूभागमा बाढी, पहिरो, भारी वर्षा, चट्याङ, सर्पदंश, जनावर आक्रमण लगायत विपदबाट 57 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता छन्। यस वर्षको मनसुन जेठ 28 गते नेपाल भित्रिएको थियो। त्यसयता 100 जना घाइते र 1023 परिवार प्रभावित बन्न पुगेका छन्। 20 करोड 73 लाख बराबरको अनुमानित आर्थिक क्षति भएको छ। अबको केही दिन मनसुनी प्रभाव पूर्वदेखि सुदूरपश्चिमसम्म अझ बढ्ने सम्भावना छ। विगत 24 घण्टामा मात्र देशका विभिन्न भूभागमा 29वटा पहिरो गएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले अबको केही दिन मध्य तथा सुदूरपश्चिम सम्मको भूभागमा मुसलधारेसम्म वर्षा हुने पूर्वानुमान गरिसँगै बाढी पहिरो सहितका विपदको जोखिम थप उच्च बन्नेछ। मौसमविद सञ्जीव अधिकारीका अनुसार मौसममा सुधार हुने अवस्था छैन। विभागले बिहिबार जारी गरेको विशेष मौसम बुलेटिन अनुसार पूर्व र मध्यम भूभागमा बढी वर्षाको सम्भावना छ। केही दिन पश्चिम कर्णाली र सुदूरपश्चिममा भारी वर्षा हुनेछ। मौसमविद अधिकारीले भने गण्डकी, कर्णाली र सुदूरपश्चिममा निकै ठूलो वर्षा हुने देखिएको छ, जसले विपद नल्याउन भन्न सकिँदैन। मनसुनको न्यून चापी रेखा उत्तरबाट सर्दै नेपालको दक्षिण सीमा आसपास अझै केही दिन सक्रिय हुने भएको छ, जसका कारण मनसुनको सक्रियता पश्चिमी भेगमा बढ्ने भएकाले सरकारवाला निकायलाई सतर्कता रहन आग्रह गरिएको छ। गण्डकी प्रदेशदेखि सुदूरपश्चिम भूगोलको नेपालका पहाड गत वर्ष लगातार गएका ठूला साना भूकम्पले थिलो थिलो बनेको छ। मनसुनको परिवर्तित खण्डित वर्षाले ती पहाडहरूमा पहिरो जाने उच्च खतरा रहेको पहिरो विज्ञ शिवकुमार बास्कोटाले जानकारी दिए। पूर्व, मध्यम र पश्चिम पहाडका थोरै मानव बस्ती रहेकाले पहिरो झन्दनको क्षति गर्ने उच्च सम्भावना रहेको जानकारी दिए। त्यसमाथि भौतिक पूर्वाधार र सडक निर्माणले थप गिजुलेकाले यो वर्षमा अझ असुरक्षित देखिएको छ। जाजरकोटदेखि माथिका पहाड भूकम्पले हल्लिएका छन्। अलिकति वर्षा भए पनि जाजरकोट, पश्चिम रुकुम, कालीकोट, अछाम, दार्चुला, डोटी, डडेलधुरा पहिरोका हिसाबले अति संवेदनशील छ। विभिन्न भौगोलिक अध्ययनले ती पहाडका चट्टानको स्वरूप संरचना बिग्रिसकेको देखा परेको छ। त्यसकारणले पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूको राजीनामा स्वीकृति गरेका छन्। बुधबार बसेको नेकपा एमालेको सचिवालय बैठकले सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेसँगै एमालेका 8 जना मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम आएको राजीनामा स्वीकृति गरी उनीहरूको कार्यभार प्रधानमन्त्री प्रचण्डलाई तोकेको राष्ट्रपति कार्यालयकै प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। अर्को साथ साझेदार दल अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिने पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले जानकारी दिए। नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेस र एमाले बीच भएको सहमतिलाई समर्थन गर्दै वर्तमान सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्री फिर्ता बोलाउने तयारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रधानमन्त्रीले पद नछोड्दासम्म सरकारमा बसिरहने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन सुझाव दिएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री दाहाललाई समर्थन गरेको प्रमुख दल नै सरकारमा नरहेको अवस्थामा नयाँ सरकार गठनका निम्ति राजीनामा दिएर मार्ग प्रशस्त गर्नु उनका निम्ति श्रेयस्कर हुने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा नेपाली काङ्ग्रेसको ठूलो योगदान रहेको बताउँदै उनले संविधान संशोधन आवश्यक भएको विचार व्यक्त गरे। सबै पक्षको सहमतिमा त्यसलाई मूर्त रूप दिन नेपाली काङ्ग्रेसले हरसम्भव प्रयास गर्ने बताएका छन्। महामन्त्री थापाले राजनीतिक स्थायित्व कायम गर्न संविधान संशोधन अपरिहार्य भएको दोहोऱ्याउँदै मुलुकको विशिष्ट परिस्थितिमा नेपाली काङ्ग्रेस र नेकपा कम्युनिस्ट पार्टी एमाले सहितको राष्ट्रिय सरकार गठन हुन लागेको बताएका छन्।